दर्शकवृन्द, अहिले घडी हामी राष्ट्रिय राजमार्ग यस 28 माइल अनि 29 माइलको यस क्षेत्रमा छौँ र केही दिन मात्र भइसकेको थियो राष्ट्रिय राजमार्ग खोलिएको र सेतीझोडामा बाटो खोलिएको 2 दिन पनि नभइकन फेरि यो राष्ट्रिय राजमार्गमा फेरि यहाँ बाधित पुग्न पुगेको छ र रातभरि पानी परेको कारणले यो टिस्टा नदीले यो 28 माइल अनि 29 माइलको यो बाटोलाई फेरि तानेको छ र यहाँ पहिरो गएको कारणले गर्दाखेरि यहाँ राष्ट्रिय राजमार्ग फेरि यहाँनिर बन्द हुन सक्ने हामी देखिरहेका छौँ। र ठुला ठुला यहाँ पहिरो गएका छन्। अनि यहाँनिर विशेष रूपले अहिले चाहिँ गाडीहरूलाई पहिरो गए तापनि गाडी हिँड्न सक्ने गाडी बाटो रहेका छन्। यसै कारणले पुलिस प्रशासनले यहाँनिर केही गाडीहरू बिहान पख आएको गाडीहरूलाई भने यहाँनिर छुट दिइरहेका म बताउन चाहन्छु। अनि अहिलेसम्म यहाँ एनएचआइडिसिएलका उच्च अधिकारीहरूले यस क्षेत्रमा आएर के कस्तो हुनेछ, अब बाटोलाई बन्द गर्ने हो वा होइन भन्ने विषयमा कुनै पनि नोटिफिकेसन जारी गरेको छैन। सम्भवतः आज केही क्षणभित्रै नै यो बाटोमा गुड्न दिने हो वा नदिने हो भन्ने विषय पनि उहाँले नोटिफिकेसनद्वारा बताउने छन्। अनि यहाँनिर बाटो चौडादार गर्नुपर्ने नितान्तै आवश्यकता रहेको छ। सुरक्षाको हिसाबमा हो भने यो बाटोमा ठुल्ठुला मालवाहक गाडीहरू 10 टन वा त्यसभन्दा माथिको गाडीहरूलाई कुर्न दिए भने यहाँनिर कुनै पनि समय अप्रिय घटना घट्ने सम्भावना हामीले देखिरहेका छौँ। अनि यसको अप्रिय घटना घटिहाल्यो भने यसको दाय को हुने त भन्ने पनि विशेष कुरा रहेको तपाईँलाई म बताउन चाहन्छु। र एनएचआइडिसिएलले यो राष्ट्रिय राजमार्गलाई अहिलेसम्म हेरिरहेको छ र यो अहिले नेचुरल क्यालामिटिज भए तापनि यहाँनिर विशेष रूपले सुरक्षाको हिसाबमा हो भने यहाँनिर यो बाटो गुड्नको निम्ति हो भने धेरै धेरै असुविधा हुन पुग्ने हामी देखिरहेका छौँ। अनि यसरी नै तपाईँलाई म बताउन चाहन्छु, यो राष्ट्रिय राजमार्गमा एनएचआइडिसिएलले काम गरिरहेका छन्, तथापि यहाँनिर काम गर्नु अझै यसलाई ध्यान दिनुपर्ने रहेको छ। र यदि तपाईँहरू यो राष्ट्रिय राजमार्ग भएर आउनु सक्नुहुन्छ भने तपाईँले जबसम्म एनएचआइडिसिएलले नोटिस जारी गर्दैन तबसम्म यो बाटोहरू तपाईँहरू गुड्न तपाईँहरू निम्ति उचित हुने छैन। र सुरक्षा हिसाबमा हो भने यो बाटो चाहिँ एकदमै सठिक छैनन्। र अहिले चाहिँ केवल आवत जावत यहाँनिर जो जो गाडी फाँसिएका छन् त्यसलाई मात्रै आवत जावत गर्न निम्ति दिइरहेका छन्। र एनएचआइडिसिएलका प्रमुखहरू अनि यसरी उच्च अधिकारी इन्जिनियरहरू आएर मात्र यो बाटो निरीक्षण गरेपछि नोटिफिकेसन जारी गर्ने पनि हामीले जान्न पाएका छौँ। र अहिले घडी चाहिँ म राष्ट्रिय राजमार्गको अपडेट दिइरहेको छु। के कस्तो हुनेछ तब हामी अवश्य तपाईँमा उक्त परिणाम अनि पश्चात तपाईँहरूमा राख्नेछौँ। अहिले घडी म तपाईँहरू ओझेल हुन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, अहिले घडी हामी राष्ट्रिय राजमार्ग यो क्षेत्रमा छौँ र यो 29 माइल र 28 माइलको बिचमा पर्ने यो क्षेत्र हो। र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर आज रातभरि परेको यो अविरल वर्षाको कारणले यो राष्ट्रिय राजमार्गलाई यो टिस्टा नदीले तानेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर कसरी ठुला ठुला यो क्र्याकहरू आएको छ र यहाँनिर सदैव यो बाटो गुड्ने बाटो चाहिँ आज यहाँनिर बाटोको अवस्था पनि एकदम नाजुक रहेको छ। अनि तपाईँ देख्न सक्नुहुन्छ यो ठुला ठुला यो जुन चाहिँ यो प्यारापेटहरू छ, यो प्यारापेटहरू झरेर कहाँ पुगिसकेको छ, टिस्टाको छेउमा पुगेको छ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बाटोको अवस्था एकदमै दयनीय बनेको छ। र तपाईँ देख्न सक्नुहुन्छ यो अगाडिको मेरो ठिक अगाडिपट्टि यहाँनिर भने जेसिबीको सहायताद्वारा यो बाटोलाई सफा गर्ने काम पनि भइरहेको छ। र तपाईँलाई म बताउन चाहन्छु यो एनएचआइडिसिएलको यो बाटोलाई अहिलेसम्म हेरिरहेका छन्। र यो बाटोमा चाहिँ खालि ठुला ठुला गाडीहरूलाई अनि जो सानो सानो गाडीहरू जो फाँसिएका गाडीहरूलाई चाहिँ अहिले एकतर्फ भएर जान दिइरहेको छ। र एनएचआइडिसिएलबाट कुनै पनि यो बाटो बन्द हुने विषयमा कुनै पनि अहिलेसम्म नोटिफिकेसन जारी गरिएको छैन। सम्भवतः आजभित्र यो बाटोमा विशेष रूपले प्रतिबन्ध लाउने पनि सक्ने सम्भावना रहेको तपाईँलाई म बताउन चाहन्छु। र यहाँनिर यसरी पहिरो गएका छन् र यहाँनिर चाहिँ बाटो अवस्था दयनीय बनेको छ। र यदि यो बाटोमा ठुलो गाडीहरूलाई गुड्न दिए अनि सानो सानो गाडीहरूलाई पनि गुड्न दिए यहाँनिर कुनै पनि समय अप्रिय घट्ने।